हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब परिवारमा। सधैँ चाहिँ आज पनि अर्को एउटा भिडियोमा हजुरहरूलाई स्वागत छ, मेरो च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ म भौतारिँदै भौतारिँदै यता तारेभिरतिर जाँदैछु। हजुरहरू पनि आउँदै गर्नुहोस् है त मेरो पछि पछि भिडियो मार्फत। म सबै देखाउन सक्छु कि सक्दिनँ थाहा छैन, तर पनि कोसिस चाहिँ गर्नेछु है त साथीहरू। अहिले चाहिँ म गोकर्णेश्वर छु। यो दुईटा बाटो छुट्टिएकोबाट चाहिँ राइट साइड गयो भने चाहिँ सुन्दरीजल जान्छौँ हामी। म चाहिँ लेफ्ट साइड लागेँ साथीहरू। यो सानो सानो मार्केटबाट अगाडि बढेर गाउँ हुँदै जान्छु म चाहिँ। म पहिला पनि आएको थिएँ साथीहरू यता। मेरो स्कुटरले नतानेर त्यतिखेर वर्षायाम थियो नि त, अनि हिलो अनि उकालो ढुङ्गा ढुङ्गाले गर्दाखेरि म जान नसकेर बिच बाटोबाट फर्केको थिएँ। अहिले चाहिँ म हिउँदयाम अब खाल्टाखुल्टी अफ रोड नै भए पनि जान सक्छु कि भनेर हिँडेको छु। ए भन्दा भन्दै म फर्केको एरिया आइपुगेँ। यो एरियाबाट म फर्केको थिएँ साथीहरू पहिला। अहिले चाहिँ आधा बाटो चाहिँ ढलान भएको रहेछ, आधा चाहिँ छोडिएको छ। हेर्नुहोस् न त्यहाँनिर धुलो उडिरहेछ, देख्नुभयो होला। ओहो कुरा नगरौँ धुलो। ल अलिकति माथि आएपछि फेरि ढलान बाटो भेटिएको छ साथीहरू। अलि स्मुथली जाँदैछु अहिले चाहिँ। के गर्नु, वेदर फोहोर छ हौ वेदर, त्यही भएर आकाश पनि धमिलो देखिरहेछ। धुलो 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 बाटो।
Oh, did you cry when I found you in the night? Staying up till 5 a.m. Told me you and him were friends. Woke up in a burning home. Blame myself, I should have known. There's still no place, sealed our fate, buried in the catacombs. Setting fire to the life we made. Such a fucking waste of time. Said you love me till my heart decays. Kiss my darling, change her mind. Touch my heart online. Was I blind? Too afraid to find that you changed your mind from sleepless nights. Was I part of your design? Push me till I broke alone. No one heard my heart explode. It's a suicide dive to sleep when you die and question everything you know. Setting fire to the life we made. Such a fucking waste of time. Said you love me till my heart decays. Kiss my darling, changed her mind. Touch my heart.
Kathmandu तर असाध्यै फोहोर देखियो, वेदर सफा नभएर साथीहरू, धुलाम्य काठमाडौँ है। म चाहिँ भौतारिँदै एक्लै एक्लै दौडिरहेको छु। मेरो केटीहरू त अनि सबै अहिले बिजी व्यस्त होइन, आजको दिन त झनै व्यस्त। म चाहिँ हल्लिँदै हल्लिँदै एक्लै यतातिर भौतारिरहेको छु। हेलो नमस्ते साथीहरू होइन। अब यो के होला चिन्नुभयो होला साथीहरू, यसको फ्यान को को हुनुहुन्छ हौ? यो चाहिँ तारेभिरको स्विङ रहेछ।
साथीहरू, यस्तो अझै यता माथि जानु छ मलाई, त्यो पर तारेभिर लेखेको ठाउँसम्म जानुपर्ने छ साथीहरू। तर बाटो लास्टै खतम रहेछ, म पुग्छ कि पुग्दैन होला त थाहा छैन। डाँडामा आएपछि चाहिँ अलिकति कालो पत्र रहेछ साथीहरू। तारेभिर लेखेको विश्वभरि। ल है साथीहरू, मरी मरी म तारेभिर चाहिँ आइपुगेँ, तर खै कसरी खिच्ने भन्ने नै थाहा पाइनँ मैले। यस्तो पनि हुन्छ। ल we love Tarebhir रे। यस्तो अनकन्टार भिरलाई पनि के लभ होला नि, यस्तो डर लाग्दो विरक्त लाग्दो। कैयौँ फुलेछ है साथीहरू, कैयौँ फुलेछ, कैयौँ फुलेछ। ल साथी, मैले हाइक गर्न सकेन होइन, त्यही भएर डाँडाबाट सहर निकाल्दै सकियो मेरो भिडियो। र चल्दैको म खोलै खोला पिरै पिर, चौतारीमा भिरै भिर भएको। गाउँबारी अब के गर्ने त नि, त्यही भएर सहर बजार पनि वेदर राम्रो भएर कस्तो बाटोबाट आएको नि यहाँनिर, त्यो खत्तम छ बाटो। हेलो हेलो साथीहरू, ल म त दरबार मार्गतिर पो आइपुगेँ भौतारिँदै भौतारिँदै। अब अघि तारेभिरतिर गएको, माथि भिरतिर त चढ्नै अल्छी लाग्यो मलाई, अनि जति चढे पनि त्यही भिर ढुङ्गा मात्रै देखिने रहेछ भन्ने जस्तो लागेर फर्केँ म बाटैबाट। अनि भौतारिएर यता दरबार मार्गतिर आइपुगेँ। अस्तिदेखि न्युजमा सुनिरहेको थिएँ नि त, यता फुटपाथको काम भइरहेछ फेरि भनेर। साँच्चीकै साथीहरू, मान्छेको घरमा नभएको चिल्लो राम्रो बाटो भइरहेको रहेछ, मजाको ग्रेनाइट मार्बलहरू ओछ्याएर। हेर्नुहोस् न, म पनि अगाडि बढ्दैछु, तपाईँहरू पनि हेर्नुहोस् होला है त। दरबार मार्ग भन्न बित्तिकै साथीहरू अलिकति भिआइपी एरियामै गनिन्छ होइन, गनिन्छ भन्दा पनि भिआइपी एरिया नै हो। यहाँ चाहिँ अब नारायण राजदरबार पनि अवस्थित छ। अनि अब ठुला महँगा पसल क्लबहरू पनि यतै यतै नै छन्, त्यो भएर पनि भिआइपी एरियामा गनिन्छ। त्यसमाथि पनि अब यो फुटपाथहरू यसरी चिल्लो राम्रो भएपछि त झनै सुनमा सुगन्ध हुने देखिरहेको छ। आधा आधा अधुरो भइसकेको छ कामहरू धमाधम भइरहेको देख्दै हुनुहुन्छ होला हजुरहरूले। यहाँ चाहिँ अब यसरी ओछ्याइएको छ मजाको चिल्लो ग्रेनाइटहरू। मलाई चाहिँ कस्तो लाग्यो भने यो चिल्लोमा बसी वर्षायाममा चिप्लिने त होइन भन्ने जस्तो पनि लाग्यो। कतिजना धेरैलाई कौतूहलता भएको होला होइन, चिल्लो मार्बल फुटपाथमा ओछ्याउँदाखेरि हिँड्ने पैदल यात्रीहरू चिप्लेर लड्दैन भन्ने। मलाई पनि त्यस्तै नै खुल्दुली भएको थियो, तर होइन रहेछ साथीहरू, यो चाहिँ अलिकति खस्रो टाइपकोमा रहेछ। अब घरहरूमा लगाउने मार्बलहरू चाहिँ एकदम चिल्लो हुन्छ होइन, जुन चाहिँ यो हाम्रो रुखको फेदफेदमा लगाइएको छ। रुखको फेदफेदको कभर चाहिँ चिल्लोवालामा राखिएको छ। हेर्नुहोस् साथीहरू, यसरी काम धमाधम भइरहेको छ। यहाँ चाहिँ पहिला नै विद्युतको काम चाहिँ भइसकेको रहेछ। भूमिगत वायर ओछ्याउने विद्युतको कामहरू अनि ढल ड्रेनहरू पुरै सकिएपछि चाहिँ ग्रेनाइट ओछ्याउन थालिएको रहेछ। एक साइडमा अलिकति, अर्को साइडमा अलिकति काम सकिएको रहेछ, अरू चाहिँ धमाधम भइरहेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, बोरा बोरामा सबै सामान राखेर काम धमाधम चलिरहेको छ। जे होस्, काठमाडौँको मुहार चाहिँ मजासँगले फेरिँदैछ। यो फेरिएको मुहारलाई कतिसम्म स्थायित्व दिन सक्छ सहरले, अब पब्लिकले अनि कुर्सीमा बसेको हाम्रो नेताज्यूहरूले यसलाई कतिको स्थायित्व दिन सक्छ भन्ने कुरामा चाहिँ क्वेसन उठ्ने नै छ सबैको मनमा। हेरौँ, सबैले आफ्नो ठाउँबाट जतन गर्दै गयो भने त सबै कुरा स्थायित्व नै हुन्छ होइन भन्ने सोचौँ। मलाई चाहिँ त्यस्तो लाग्छ, आफूले आफ्नो अगाडि आफूले जतन गर्यो भने अरूले पनि अरूको अगाडि जतन गर्छ। त्यही हुँदाखेरि एकले अर्को अर्को गर्दा गर्दै सबै सहर सुरक्षित हुन्छ नि त होइन साथीहरू? कि कसो हो, बोल्न आउँदैन है मलाई त। यो निर्माणको लागि चाहिँ महानगरपालिकाले 5 करोडभन्दा माथि बजेट छुट्याएको अरे भन्न सुन्नमा आएको। एक्ज्याक्ट चाहिँ कति हो, 5 करोड अनि 74 लाख समथिङ, 50 देखि 74 लाख कति बजेट छ अरे यसको चाहिँ। त्यो एक्ज्याक्ट त मलाई पनि थाहा भएन, 5 करोड चाहिँ हो पक्का पक्की होइन, त्योभन्दा माथिको अमाउन्ट चाहिँ मलाई अलिकति थाहा भएन। त्यो चाहिँ सुन्नमा आएको। कति धेरैजना रिपोर्टर साथीहरूले पनि कभर गरिराख्नु भएको छ नि त यो कुराहरू त। त्यही भएर मैले आधा अधुरो इन्फर्मेसन दिए पनि हजुरहरूले सही ढङ्गले लिइदिनुहोस् होला है, अधुरो इन्फर्मेसन नदिनुहोस् भनेर गाली चाहिँ नगरिदिनुहोस् होला साथीहरू। ल हेर्नुहोस् कस्तो गजब मजाको फुटपाथ, रुखको फेदमा चिल्लो चिल्लो मार्बलको कभर, धमाधम काम गर्दै गर्नुहुने साथीहरू। यसरी काम भइरहेको छ। मैले अलिकति हजुरहरूलाई देखाएँ, मैले चाहिँ मजाले नै हेरेर आएँ, क्लिप चाहिँ मैले थोरै राखेँ। हजुरहरू हेर्दै गर्नुहोस् होला, सधैँ चाहिँ पुरै हेरिदिनुहोस् होला भिडियो सुरुदेखि अन्तिमसम्म। हेर्न लायक टाइपको त छैन, तै भए पनि हेरेर साथ सपोर्ट दिनुहोस् होला साथीहरू। हजुरहरूको माया र सपोर्टको अति नै आवश्यकता छ। सधैँ चाहिँ माया गरि नै दिनुहुनेछ भन्ने आशाको साथ आजलाई चाहिँ यो भिडियोबाट बिट मार्दै बाई बाई साथीहरू, सेवा नमस्ते। अर्को भिडियोमा पक्कै पनि भेट्ने नै छु। जानुभन्दा अगाडि चाहिँ हजुरहरूलाई भन्नै नछुटाउनु पर्ने मेरो कुरा, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोस् होला। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गर्दा बेल आइकन थिच्दिन चाहिँ भुल्नै भएन है साथीहरू। बाई बाई, नमस्ते, सेवा, फेरि भेटौँला। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, मलाई नबिर्सिनुहोला भन्दै बिदा मागे साथीहरू।